कोरोना भाइरस महामारीका कारण 160 देशमा 2 लाख भन्दा बढी प्रभावित भएका छन् भने करिब 8,000 जनाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार महामारीको केन्द्रबिन्दु अहिले युरोप भएको जनाइएको छ। बेलायतमा अर्थमन्त्री ऋषि सुनाकले संसदमा आपतकालीन 350 विलियन पाउन्डको बिजनेस सपोर्ट तथा लोन प्याकेजको घोषणा गरेका छन्, जसमा हस्पिटालिटी सेक्टरको कम्पनीहरूको लागि 25,000 पाउन्डसम्म तथा 7 लाख साना बिजनेसहरूको लागि तथा मोर्गेज सपोर्टको लागि 10,000 पाउन्डसम्म लोन सपोर्ट गर्ने योजना रहेको प्याकेजमा उल्लेख गरेका छन्। विदेश मन्त्री डोमिनिक राबले अति आवश्यक बाहेक 30 दिनका लागि विदेश भ्रमण नगर्न बेलायती नागरिकलाई अनुरोध गरेका छन्। ठूला इभेन्ट, खेलकुद, मे महिनामा हुन लागेको स्थानीय चुनाव अर्को वर्षसम्मको लागि स्थगित गरिएको छ। विश्वमा सेयर बजार नराम्रोसँग प्रभावित भएको छ। विश्वमा पुनः आर्थिक सङ्कट आउने सङ्केत देखा परेको छ। बेलायतले युरोपियन युनियनभन्दा फरक नीति अवलम्बन गरेकाले फ्रान्सका प्रधानमन्त्री फिलिपेले बेलायती नागरिकहरूलाई प्रवेश गर्न रोक लगाउने सङ्केत दिएका छन्। बेलायतको सुपर मार्केटहरू आज टेस्को सेन्सबरीले आवश्यकभन्दा बढी अर्थात् निश्चित आइटमभन्दा बढी सामान उठाउन नियन्त्रण गर्न थालेको जनाइएको छ। उता अमेरिकन प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई चाइनिज भाइरस भनेपछि चाइनामा उनको व्यापक विरोध सुरु भएको छ। युरोपले 30 दिनलाई आफ्नो बोर्डर बन्द गर्ने निर्णय गरेको छ। उता अमेरिकाले युरोपियन फ्लाइट बन्द गरिसकेको छ। क्यानाडा र अमेरिकाको बोर्डर अस्थायी रूपमा बन्द गर्ने सहमति भएको छ। बेलायतका विशेषज्ञहरूको भनाइअनुसार करिब 55,000 कोरोनाबाट प्रभावित भएको हुन सक्ने अनुमान गरिएको छ र कमजोर स्वास्थ्य भएकाहरूको 2,50,000सम्म मृत्यु हुन सक्ने अनुमान गरिएको जनाइएको छ। अहिलेसम्म बेलायतमा कोरोनाबाट 100 भन्दा बढीको मृत्यु भइसकेको छ भने 2,600 प्रभावित भएको देखिन्छ। बेलायती प्रधानमन्त्रीको कार्यालयका केही कर्मचारीहरू समेत छुट्टै बस्नको लागि सुझाव दिइएको छ। अर्को सूचना नभएसम्म शुक्रबारबाट बेलायतमा सबै स्कुल बन्द गर्ने निर्णय गरेको छ। मे र जुन महिनामा हुने जीसीएसई र ए लेभलको परीक्षा रद्द गरिने भएको छ। कोरोना भाइरस परीक्षण सुरुका दिनमा 1500, 10,000 हुँदै अब 25,000 परीक्षण गर्न सकिने जनाइएको छ। कोरोनाबाट अति प्रभावित मुलुकहरू जापान, दक्षिण कोरिया, इरान लगायत तथा युरोपियन मुलुकबाट नेपाल आउन मार्च 20 देखि अप्रिल 15 सम्म प्रतिबन्ध लगाइने भएको छ। यो नियम नेपालीहरूको हकमा भने लागू हुने छैन।